तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अन्तत भरतपुरबाट नेकपा माओवादी केन्द्रकी रेनु दाहालको शानदार जित। विजय सुवेदीको कति मत आयो यसबारे सम्पूर्ण जानकारी। भरतपुरको मेयरमा रेनु दाहाल नै दोहोरिन्, देश दुर्घटना हुनबाट बच्यो। देशभरबाट हार मानेको नेकपा एमाले मधेसमा जित्यो अर्को जित। सिरा गोलबजारको मेयरमा श्याम कुमारको निर्वाचित। तुलसीपुरमा 59,563 मत गन्दा। मेयर उपमेयरमा नेकपा एमालेको अग्रता कायमै। विश्वप्रकाश शर्माको क्षेत्रमा नेपाली काङ्ग्रेस निरीह, 15 मध्ये 11वटा सहित मेचीनगरको नेतृत्व नेकपा एमालेलाई। पालिका चुनाव कुन उमेर समूहमा कुन दलका कति निर्वाचित भए यसबारे सम्पूर्ण जानकारी। पोखराको मेयरमा धनराजको जित सुनिश्चित, उपमेयरमा मन्जु देवीको अग्रता। काठमाडौँमा बालेन शाहले मचाए तहल्का, कति आयो त बालेन शाहको मत, यसबारे सम्पूर्ण जानकारी। केशव स्थापित र सिर्जना सिंहको कति मतले मतान्तर, यसबारे पनि सम्पूर्ण जानकारी। काठमाडौँमा केशव स्थापित तेस्रो नम्बरमा। यदि रेनु दाहालले नजिते देश दुर्घटनामा जान्छ भन्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बल्ल भए खुसी। आफ्नी छोरी रेनु दाहालले जितेपछि देश दुर्घटनाबाट जोगिएको प्रचण्डको अभिव्यक्ति आउन बाँकी। र 734वटा पालिकाको नतिजा सार्वजनिक, कसले कति मत कसले कति ठाउँ जिते यसबारे सम्पूर्ण जानकारी। गठबन्धनले पाएको मत एक दलको मात्रै होइन, अहिले पनि ठूलो दल हो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। सङ्घको निर्वाचनपछि हामी नै सरकारमा जान्छौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, हामी तपाईहरुमाझ निरन्तर रूपमा देशको निर्वाचनको अपडेटबारे जानकारी गराइराखेका छौँ। अन्तत चितवनको रेनु दाहालको जितले देश दुर्घटनाबाट बच्न सफल भएको छ। यो सम्पूर्ण नेपालीहरूलाई खुसीको खबर हो र धन्य होस् रेनु दाहाल र उनको बुबा प्रचण्डलाई, बाबु छोरीलाई नै धन्य होस्, देश दुर्घटनाबाट बच्न सफल भयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चुनावी चहलपहलमा उनले भनेका थिए कि यदि रेनु दाहालले भरतपुरबाट नजिते देश दुर्घटनातर्फ जान्छ भन्दै चेतावनी समेत दिएका थिए। सायद त्यही डरले होला भरतपुरबाट रेनु दाहाल विजय भएकी छिन्, उनलाई मतदाताहरूले मत हालेका छन्। यो विषयमा पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ, के कति मत ल्याएर उनी विजयी भइन् र उपमेयरमा को विजयी भयो यसबारे जानकारी दिनेछु। काठमाडौँमा बालेन शाहको एक छत्र राज रहेको छ र उनको कति मत आयो र जितको नजिक पुगेका छन्, यो विषयमा पनि हामी तपाईँहरूमाझ जानकारी दिनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, यदि देशभित्रै हुनुहुन्छ भने जिल्लाको नाम लेख्नुहोस्। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। पछिल्लो मत परिणाम अनुसार मङ्गलबार बिहान 7:30 बजेसम्म 734वटा पालिकाको नतिजा सार्वजनिक भएको छ। जसअनुसार नेपाली काङ्ग्रेसले सबैभन्दा बढी जित हासिल गरेको छ। यसैगरी नेकपा एमाले भने दोस्रो स्थानमा छ। नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा छ। काङ्ग्रेसले हालसम्म 134 मेयर र 188 अध्यक्षसहित 322वटा पालिकाको प्रमुख पद जित्न सफल भएको छ, अर्थात् 43% जितेको छ। त्यस्तै 105 पालिकामा उपमेयर र 190 पालिका उपाध्यक्ष सहित कुल 295वटा पालिकाको उपमेयर तथा उपाध्यक्ष समेत जितेको छ। त्यस्तै नेकपा एमाले हालसम्म 200वटा पालिकाको प्रमुख जितेको छ भने 229वटा पालिकाको उपप्रमुख पदमा जित हासिल गरेको छ, अर्थात् 27% पालिका प्रमुख नेकपा एमाले जितेको हो। त्यस्तै नेकपा माओवादी केन्द्रले 20वटा पालिकाको प्रमुखमा विजय भएको छ भने 128वटा पालिकाको उपप्रमुख पद जितेको छ। जनता समाजवादी पार्टीले 19वटा पालिकाको प्रमुख र 30वटा पालिकाको उपप्रमुख पद जितेको छ। नेकपा एकीकृत समाजवादीले 18वटा पालिकाको प्रमुख र 23वटा पालिकामा उपप्रमुख पद जित्न सफल भएको छ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीले 16वटा पालिकाको प्रमुख र 12वटा पालिकाको उपप्रमुख पद जितेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4वटा पालिकामा प्रमुख र 4वटै पालिकामा उपप्रमुख पद जितेको छ। राष्ट्रिय जनमोर्चाले 4वटा पालिकाको प्रमुख र 2वटा पालिकाको उपप्रमुख पद जितेको छ। त्यस्तै रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले 4वटा पालिकाको प्रमुख र 3वटा पालिकाको उपप्रमुख जित्न सफल भएको छ। त्यस्तै सीके राउत नेतृत्वको जनमत पार्टीले 2वटा पालिकाको प्रमुख र एउटा पालिकाको उपप्रमुख जितेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गणना भएको कुल मतको 33% हासिल गर्दै काठमाडौँ महानगरपालिकाका मेयरका प्रत्याशी स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले फराकिलो अग्रता कायमै राखेका छन्। 1,46,338 मत गनिसक्दा बालेन्द्र शाहले 48,922 मत ल्याउन सफल भएका छन्। 44,000 मत गर्न बाँकी रहँदा बालेन्द्र शाहले निकटतम प्रतिद्वन्द्वीहरूलाई झन्डै 20,000 मतान्तरले पछाडि पारेका छन्। नेपाली काङ्ग्रेसका सिर्जना सिंहले 30,025 मत हासिल गरेकी छिन्। शाहसँग उनको मतान्तर 18,897 रहेको छ। त्यसैगरी नेकपा एमालेका केशव स्थापितले 29,159 मत ल्याएका छन्। स्थापितको बालेनसँगको मतान्तर 19,763 रहेको छ। काठमाडौँको निर्वाचन परिणामले बालेन्द्र शाहलाई आगामी मेयरका रूपमा जनमत मिलेको छ। औपचारिक रूपमा उनले जित निकाल्न केही दिन प्रतीक्षा गर्नुपर्नेछ, तर 10वटा वडामा अझै मतगणना जारी रहेकाले अन्तिम परिणाम आउन केही दिन लाग्ने बताइएको छ। तर उनको जित भने सुनिश्चित देखिएको काठमाडौँवासीहरूले बताएका छन् भने मतगणनामा उपस्थित उनका सहयोगीहरूले पनि बालेन शाहको जित 100% हुने ठोकुवा गरेका छन्। अन्तत केशव स्थापित र विजय सुवेदीलाई टक्कर दिँदै स्वतन्त्र उठेका बालेन शाह यसपालिको 5 वर्षको लागि मेयर हुने निश्चित देखिएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पाँच दलीय गठबन्धनबीच आगामी प्रदेश र सङ्घको निर्वाचनमा पनि तालमेल हुन सक्ने बताएका छन्। स्थानीय तह निर्वाचनमा गरिएको तालमेल असफल भएको निष्कर्ष नभएको र प्रदेश र सङ्घीय निर्वाचनसम्मै गठबन्धन दलहरूको तालमेललाई निरन्तरता दिने पहिले नै निर्णय भएको उनको भनाइ छ। तालमेल असफल भयो भन्ने अवस्था छैन, तर पार्टीको औपचारिक बैठक बसेर समीक्षा गर्न बाँकी छ। समीक्षापछि तालमेल कति सफल र कति असफल भन्न सकिन्छ। यद्यपि स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय गरेकै बेला सङ्घ र प्रदेशमा पनि तालमेल गर्ने कुरा भएको छ। श्रेष्ठले भने गठबन्धनमा रहेकै दल नेपाली काङ्ग्रेसले तालमेल सफल र परिणाम सकारात्मक आएको निष्कर्ष निकालेको छ। पार्टी प्रवक्ता डा प्रकाश शरण महतले स्थानीय तहको परिणामले सङ्घ र प्रदेशको निर्वाचनमा तालमेलको आधार मजबुत बनेको पनि बताएका बेला नेता श्रेष्ठले पनि तालमेल हुन सक्ने अभिव्यक्ति सार्वजनिक गरेका छन्। 753 मध्ये नेकपा एमाले बलियो भएको स्थानीय तहमा मात्र गठबन्धन दलहरूबीच तालमेल भएको थियो। गठबन्धन दलहरू नै बलियो भएको स्थानीय तहमा भने आफूहरूबीच नै प्रतिस्पर्धा भएको थियो, जसलाई गठबन्धन दलहरूले मित्रवत प्रतिस्पर्धा भनेका थिए। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकाको मेयरमा रेनु दाहालको निकै शानदार जित भएको छ। गठबन्धनबाट भरतपुरको मेयरमा उम्मेद्वार बनेकी नेकपा माओवादी केन्द्रकी चितवन जिल्ला इन्चार्ज दाहाल पछिल्लो मत परिणाम अनुसार 12,000 अग्रता कायम राखेकी छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले भरतपुरमा 1,25,842 मतगणना सकिएको छ। महानगरमा 1,27,839 मत खसेको थियो। अन्तिम दुईवटा 28 र 29को मतगणना जारी रहँदै गर्दा रेनु दाहाल 51,112 मत प्राप्त गर्दै विजयको नजिक पुगेकी हुन्। यो मत नेकपा एमालेका मेयरका उम्मेद्वार विजय सुवेदीले भन्दा 12,140 मतले बढी हो। सुवेदीले 38,972 मत ल्याएका छन्। मेयरका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 14,727 मत प्राप्त गरेका छन्। उपप्रमुखमा गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले राप्रपाका हिमाला गुरुङलाई 21,577 मतान्तरले अग्रता लिएका छन्। अधिकारीले 51,900 मत प्राप्त गर्दा गुरुङले 30,326 मत प्राप्त गरेकी छन्। भरतपुरको अहिलेसम्म 27 वटाको मतगणना सकिएकोमा नेपाली काङ्ग्रेसले 15वटा वडा जितेको छ। नेपाली काङ्ग्रेसले वडा नम्बर 1 2 1 2 4 5 6 8 10 14 15 16 17 20 21 23 27मा जितेको हो। नेकपा एमाले 3, 11, 12, 18 र 19 गरेर 5वटा वडा जित्न सफल भएको छ भने नेकपा एकीकृत समाजवादीले 7, 9, 12 गरेर 3वटा वडा जितेको छ। नेकपा माओवादी केन्द्रले पनि वडा नम्बर 13, 24, 26मा जित्न सफल भएको छ। त्यस्तै वडा नम्बर 25मा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्।